खानेपानी परियोजनाको काम सुरु भएसँगै धरानवासी खुसी भएका छन्। खानेपानी समस्या समाधान गर्न एक वर्षभित्र काम गर्ने गरी परियोजनाले काम अघि बढाएपछि धरानवासी खुसी भएका हुन्।
यहाँको अब तपाईँको यो एडिबीको पानीले विशेष गरी त अब धरानमा अब धरानको जनताहरूलाई अब राम्रो यो सहयोग पुग्छ भन्ने अब आशा राखिएको छ हामीले त। विशेष गरेर अब यहाँबाट अब यो माथि पिण्डेश्वरीबाट अब आउँदैछ ट्याङ्कीमा जम्मा भएर, त्यसले गर्दा हाम्रो यो पहिला प्राथमिकता भने 15 नम्बर वार्डमा नै आउँछ होला भन्ने विश्वास गरेको छौँ हामीले।
खानेपानी परियोजनाको 3 स्थानमा ड्रिलिङको काम सकिएको छ भने 2 स्थानमा काम जारी छ। बाँकी रहेको ड्रिलिङको काम 6 महिनाभित्र सक्ने परियोजनाको परामर्शदाता कम्पनीले जनाएको छ।
अहिलेको स्पिड हेर्ने हो भने हामीले कामको चाहिँ राम्रो प्रगति अहिलेको अवधिमा गरेका छौँ। म यहाँहरूलाई निवेदन गरौँ, हाम्रो चारवटा नयाँ रिजर्भोयरहरू बनाउनु पर्नेमा हामीले 3 ठाउँमा रिजर्भोयरको काम सुरु गरिसकेका छौँ। हामी विष्णु चोकमा अलि अगाडि निर्माणको क्रममा हामीले आरसिसीको काम थालिसकेका छौँ भने अहिले हामी यहाँ पिण्डेश्वरमा रहेका छौँ, यहाँ हामीले पिसिसकेका छौँ, रेन्फोर्समेन्टको काम सुरु भइसकेको छ भने फुस्रेमा हामी सोलिङको काम सकेर अब पिसिसीको स्तरमा गएका छौँ र हामीले चारवटा वार्डहरूमा पाइप विस्तारको काम पनि सुरु गरिसकेका छौँ।
यो योजना अन्तर्गत धरान क्षेत्रमा 380 किलोमिटर पाइपलाइन बिछ्याइनेछ, जसमध्ये प्रत्येक महिना 30 किलोमिटर पाइपलाइन बिछ्याउने गरिएकाले 13 महिनामा धरानका सबै क्षेत्रमा पाइपलाइन बिछ्याइसकिनेछ। धरान उपमहानगरपालिकाले खरिद गरेको 3 कट्ठा जमिनमा निर्माण भइरहेको रिजर्भयर ट्याङ्कीबाट 11 र 17 नम्बर ओडाका स्थानीयवासीलाई 6 महिनापछि पानी खुवाउने लक्ष्य लिएको छ। घर घरमा पानी पुर्याउन पाइपलाइन बिछ्याउने काम चालु रहेकाले 6 महिनाभित्रमा परीक्षण वितरण सुरु गरिने तथा प्रेसर र लिकेज परीक्षण गरी पूर्ण रूपमा पानी वितरण गरिनेछ। त्यसैगरी विजयपुरको पिण्डेश्वर विद्यापीठ परिसरमा पनि 9 लाख लिटरको रिजर्भयर ट्याङ्की निर्माण सुरु भएको छ। यो ट्याङ्कीबाट धरान 3, 15 र 14 वडामा पानी वितरण गरिने परियोजनाले जनाएको छ। आयोजनाको काम तीव्र भए पनि सरकारले दिएको अनुदान रकमको दोस्रो रनिङ बिलको रकम आइ नपुगेको परियोजनाले जनाएको छ।
63 mm को पाइप जान्छ र त्यहाँबाट अनि हाफ इन्चीको जोड्छौँ।
त्यसो गर्ने शर्त दुईवटा एउटा हामीले गरेको छ स्ट्राटेजी एउटा चाहिँ 11 र 17 पानी बाँड्यौँ भने त्यो क्वान्टिटी धरान खानेपानी संस्थाले यतातिरमा नआएको यतातिर सरप्लस हुन्छ र अरू
तर लामो कहीँ मेन रोडबाट हाम्रो हाफ इन्चीको पाइप आउँदैन, हरेक घरको अगाडि चाहिँ 63 mm को पाइप जान्छ र त्यसबाट हाउस कनेक्सन चाहिँ हामीले जोड्छौँ। र यसमा चाहिँ प्रोभिजन अहिले हामीले दिएको कि मिटर शुद्ध दिएर घरसम्म बाउन्ड्रीसम्म पुऱ्याएको चाहिँ हामीले यो प्रोजेक्टले गर्छ र त्यसको लागि पैसा चाहिँ अहिले बोर्डले फिक्स गरेको छ।
अर्को चाहिँ हाम्रो आयोजनाले 11 र 17 हामी 2.25 अरब पानी दियौँ भने हाम्रो आयोजना
यो असार मसान्तसम्म 12,000 भनेको छ र असारपछि 15,000।
त्यसको लागि क्यास बढी नै
यदि त्यो अहिले घर धनीले गर्नुभयो भने त्यो लिस्ट हेरेर अनि बल्ल हामीले हाउस कनेक्सन दिन्छौँ। जो जसले पैसा पहिला दिनुभयो उहाँहरूको घरमा पहिलो कनेक्सन हुन्छ।
संस्थानको र यसको महसुलको फरक चाहिँ कस्तो के छ
रिजर्भोयर बनायौँ
अब मिनिमममा हाम्रो चाहिँ
त्यो भन्नु।
पाइप
226-28देखि लिएर अनि बढ्दै जान्छ र अब 24 our supply भएर हामीले ट्रायलमा जुन गर्छौँ 11-17मा, त्यसबाट हामीलाई क्लियर हुन्छ कि मिनिमम हरेक घरले उनीहरूलाई कति पैसा, र हाम्रो अहिलेसम्मको अनुभव अनुसार 500देखि 600को रेन्जमा एउटा घरले तिर्नुपर्ने।
करिब 1 अर्ब 48 करोडको लागतमा सन् 2013मा सुरु गरिएको खानेपानी परियोजना सन् 2017 सम्ममा 24 घण्टा पानी वितरण गर्ने गरी परियोजनाले काम गरेको दावी गरेसँगै स्थानीयमा छाएको खुसियाली निराशामा परिणत हुन नदिन समयमै काम सक्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।